जारी।
अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईँलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 22 गते, तदनुसार सन् 2026 फेब्रुअरी 5 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
संघीयताको बलियो आधार नै प्रदेश रहेको लुम्बिनी प्रदेश सरकारको भनाई। प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र उत्तरदायी बनाउनु पर्नेमा मुख्यमन्त्रीको जोड। समानुपातिक तर्फको बन्द सूचीमा महिलाको संख्या धेरै।
स्वास्थ्य बीमा कार्यक्रमका समस्या समाधान गर्न बजेट माग। क्यान्सर पीडितलाई आर्थिक सहयोगको सिफारिसमा स्थानीय सरकार। नेपालमा महिलाहरूमा पाठेघरको मुखको क्यान्सर बढ्दै।
नेपालमा पनि हामीले धेरै नै क्यान्सर रोग बढेको देख्छौँ। अझै पनि पाठेघरको मुखको क्यान्सर नै नम्बर 1 छ। क्यान्सर नै भयो भने चिकित्सकसँग राम्रो सल्लाह लिएर त्यसको उपचार गर्ने, डराइहाल्नु पर्दैन।
र चुनावमा प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोग र टिकटक बीच सम्झौता। निर्वाचन लोकतान्त्रिक अभ्यास सुदृढ गर्ने अवसर रहेकोमा जोड। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न गृह मन्त्रालयको निर्देशन।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशको नवौं स्थापना दिवस औपचारिक समारोहको आयोजना गरी हिजो मनाइएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाको संयुक्त आयोजनामा हिजो राप्ती उपत्यका देउखुरी दाङमा मूल समारोह आयोजना गरी दिवस मनाइएको हो। मूल समारोहको उद्घाटन गर्दै लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। उहाँले लुम्बिनी प्रदेशलाई फरक ढंगले सञ्चालनका लागि नेतृत्वले देखिएका समस्यालाई समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सबै पक्ष र तहको आवाज प्रदेशले सुन्नुपर्ने धारणा राख्दै इतिहासको कालखण्डमा शासन गर्नेहरूको निर्णयका आधारमा ठाउँहरूको विकास भएको स्मरण गर्नुभयो। प्रादेशिक संरचना र राजधानी क्षेत्रलाई खेतको फाँटभन्दा उच्च क्षेत्रमा विस्तार गर्नुपर्ने धारणा समेत राख्नु भएको छ। प्रदेश सभामुख तुलाराम घरती मगरले प्रदेश सभा र प्रदेश सरकारले जनताको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा कानुन निर्माण गर्ने र अनुभूति हुने गरी कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाउँदै लगेको पनि बताउनुभयो। यसैगरी पूर्व मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशको विकासका लागि सुशासन आवश्यक रहेकोमा जोड दिनुभयो। उक्त अवसरमा खुला वक्तृत्व कला प्रतियोगिता समेत सम्पन्न भएकालाई पुरस्कार वितरण समेत गरिएको थियो।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा प्रदेश सरकार दृढताका साथ अघि बढिरहेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार गठन भए यता संविधानले प्रदेशलाई प्रदान गरेका एकल र साझा अधिकारहरूको प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐन, कानून र नीतिगत व्यवस्था निर्माण गरिएको जानकारी दिनुभएको हो। प्रदेश स्थापना दिवसका अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै उहाँले प्रदेश सरकारले निर्माण गरेका कानूनी र नीतिगत संरचनाले प्रदेश सरकारको कार्यान्वयन क्षमता बलियो बनेको उल्लेख गर्नुभएको छ। उहाँले संघीयताको औचित्य व्यवहारमा देखिने गरी नीतिगत सुधार, भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन र कृषि लगायत सामाजिक तथा आर्थिक क्षेत्रको सन्तुलित विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राख्दै आएको बताउनुभयो। संविधानको पूर्ण पालना र संरक्षणका विषयमा संघीय सरकारको ध्यानाकर्षण गराउँदै प्रदेश सरकारले सक्रिय भूमिका निर्वाह गर्दै आएको समेत उहाँले बताउनु भएको छ। संघीय संरचनाको सम्मान, अधिकारको व्यवहारिक कार्यान्वयन र स्रोत साधनको सुनिश्चितताका लागि प्रदेश सधैँ स्पष्ट र दृढ रहेको उहाँको भनाइ छ। प्रदेश सरकार स्थापना भएदेखि नै सुशासन, पारदर्शिता र भ्रष्टाचारको अन्त्यलाई कार्य सम्पादनको मूल आधार बनाइएको समेत उहाँले उल्लेख गर्नुभयो। सेवा प्रवाहमा सुधार, निर्माण प्रक्रियामा पारदर्शिता र सार्वजनिक जनउत्तरदायित्व बलियो बनाउने काम भइरहेको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले राजनैतिक रूपमा प्राप्त संघीयतालाई प्रशासनिक र वित्तीय संघीयताका रूपमा पनि संस्थागत गर्न अपरिहार्य भइसकेको उल्लेख गर्नुभयो। प्रदेश स्थापना भएको 8 वर्ष पूरा भएको र 8 वर्ष पूरा गर्दै गर्दा संघीयतालाई बलियो बनाउने काम प्रदेशबाट उल्लेख्य रूपमा भएको उहाँले बताउनु भएको छ। प्रदेश बोझिलो नभई विकास निर्माणको आधारका रूपमा स्थापित हुँदै गएको समेत बताउनु भएको छ। संघीयताको सबलीकरण र औचित्य व्यवहारमा उतार्दै प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा सरकार अझै दृढताका साथ अघि बढ्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताउनु भएको छ। हिजो स्वास्थ्य बीमा सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रम अघि सारेको तर त्यसमा सरकारवाला मन्त्रालयहरूले साथ नदिएको गुनासो गर्नुभएको छ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क बनाउने भनी सरकारले 98वटा औषधि निशुल्क वितरण गर्ने व्यवस्था गरेको भए पनि विद्यमान बीमा स्वास्थ्य कार्यक्रमले त्यसमा पनि उल्झन गरेकाले आफूहरूले त्यसलाई हटाउने गरी कानूनी व्यवस्था गर्न अध्यादेश ल्याउने तयारी गर्ने प्रयास गरिरहेको पनि बताउनु भएको छ।
दाङमा पछिल्लो समय क्यान्सरको जोखिम बढ्दै गएको छ। आधुनिक जीवनशैली, खानपिन, शारीरिक व्यायामको अभावसँगै समयमै उपचार नगर्ने लगायतका कारण पछिल्लो समय दाङमा क्यान्सरका बिरामी बढ्दै गएका हुन्। स्वास्थ्य कार्यालय दाङका अनुसार 1.5 वर्षको अवधिमा दाङमा 223 जना क्यान्सरका बिरामी फेला परेका छन्। स्वास्थ्य कार्यालय दाङका जनस्वास्थ्य निरीक्षक कुन्दन ठाकुरका अनुसार डिजिटल प्रकृतिका रोगको उपचारका लागि लुम्बिनी प्रदेश सरकारले दिने आर्थिक सहायताका लागि सिफारिस लिने बिरामीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा कार्यालयबाट 72 जना क्यान्सर रोगका बिरामीले सिफारिस लगेका छन्। सिफारिस लिनेमा पाठेघरको मुखको क्यान्सर र अण्डाशयको क्यान्सर भएका 5 जना, स्तन क्यान्सरका 3 जना र अन्य क्यान्सरका 59 जना बिरामी रहेको जनस्वास्थ्य निरीक्षक ठाकुरले बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2081-82 मा 151 जना क्यान्सरका बिरामीले सिफारिस लिएका थिए, जसमा 97 जना महिला र 54 जना पुरुष रहेका छन्। उनीहरूमध्ये 3 जना 20 वर्ष मुनिका रहेको उहाँले बताउनु भएको छ। यसैगरी सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सरका 28 जना, स्तन क्यान्सरका 13 जना, अण्डाशयको क्यान्सरका 6 जना, पाठेघर र फलोपियन ट्युब क्यान्सरका 1-1 जना र बाँकी फोक्सो, प्रोटेस्ट, पेट, आन्द्रा, छाला लगायतका 49 जना बिरामीलाई आर्थिक सहायताका लागि सिफारिस गरिएको हो। आधुनिक जीवनशैली, खानपिन, शारीरिक व्यायामको अभाव, धुम्रपान, मद्यपानसँगै प्रदूषण लगायतका कारण जिल्लामा क्यान्सर लगायतका जटिल रोगका बिरामी बढ्दै गएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर विकास गौचनले बताउनु भएको छ। क्यान्सर उपचारका लागि सहज पहुँच नहुनुका साथै महँगो उपचार भएकै कारण बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। क्यान्सर रोगको जोखिम बढ्दै जाँदा दाङमै क्यान्सर रोगको उपचार दिने गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले बीपी कोइराला मेमोरियल अस्पतालसँग सहकार्य गरी सेवा दिने तयारी गरिरहेको पनि उहाँले बताउनु भएको छ। यसैगरी दाङ जिल्लाका स्थानीय तहहरूले भने क्यान्सर पीडित बिरामीलाई उपचारका लागि आर्थिक सहयोगको सिफारिस गर्नमै सीमित रहेको देखिएको छ।
यसैबीच हिजो विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिखमा क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सरलाई अर्बुद रोग भनेर पनि चिनिन्छ। समयमै पहिचान हुन सके र उपचार भएमा क्यान्सरको जटिल अवस्थालाई रोक्न पनि सकिने डाक्टरको भनाइ छ। कतिपय क्यान्सर सुरुवाती चरणबाट निको पनि हुने गर्दछ। नेपालमा देखिने 5 प्रमुख क्यान्सरमा फोक्सो, स्तन, आमाशय, आन्द्रा र पाठेघरको क्यान्सर रहेका छन्। मुखसहित अन्य अङ्गमा पनि क्यान्सर हुने गर्दछ। विशेष गरी महिलाहरूमा पाठेघरको मुखको क्यान्सर नै धेरै देखिने गरेको छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
क्यान्सर एउटा घातक प्रकृतिको रोग हो जुन शरीरको कुनै पनि अङ्ग वा तन्तुमा कोशिकाहरूको अनियन्त्रित वृद्धिले गर्दा उत्पन्न हुने गर्दछ। क्यान्सर शरीरको अन्य भागमा समेत फैलिएर जान सक्छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सीमित सापकोटा।
क्यान्सर भन्नाले हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो शरीरमा कुनै पनि सेलहरू बढ्ने भने एउटा चेक एन्ड ब्यालेन्स हुन्छ। हाम्रो शरीरहरू बढ्दै गएपछि हाम्रो शरीरले त्यसलाई ब्यालेन्स गर्छ, तर क्यान्सरमा के हुन्छ भने त्यो ब्यालेन्स मेकानिजम जान्छ र शरीरको नर्मल आफ्नै सेलहरू नै बढ्दै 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 जान्छ र त्यसलाई रोक्ने कोही पनि हुँदैन, त्यसलाई नै हामी क्यान्सर भन्छौँ।
क्यान्सर रोगलाई संसारकै मृत्युको दोस्रो ठूलो कारण मान्ने गरिन्छ। नेपालमा महिलाहरूमा सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सर हुने गरेको पाइएको छ। सुर्तीजन्य पदार्थको सेवनले गर्दा क्यान्सर हुने गरेको पाइए पनि कतिपय अवस्थामा भने क्यान्सर लाग्नुको कारण छुट्याउन नसकिने डाक्टर सापकोटा बताउनुहुन्छ।
नेपालमा पनि हामीले धेरै नै क्यान्सर रोग बढेको देख्छौँ। महिलाहरूकोमा चाहिँ अझै पनि पाठेघरको मुखको क्यान्सर नै नम्बर 1 छ। कारण भनेको चाहिँ हाम्रोमा चाहिँ बढी सुर्तीजन्य पदार्थहरू होइन, चुरोट, गुटखाहरू खाने भएको कारणले पाठेघरको मुखको क्यान्सर हुने केही पर्सेन्ट 5 देखि 10% जिन्सबाट सर्ने हुन्छ, तर अरू चाहिँ इन्फेक्सनहरूले गर्दा पनि हुन्छ। धेरै कारणहरू छन्, तर कतिमा चाहिँ के कारण हो भनेर ठ्याक्कै छुटाउन चाहिँ गाह्रो छ।
पछिल्लो समय विश्वव्यापी रूपमा क्यान्सरको प्रकोप अत्यन्त द्रुत गतिमा बढेको देखिन्छ। यसले गर्दा व्यक्ति, परिवार र समाजमा अत्यन्तै ठूलो भौतिक, मानसिक एवं आर्थिक दबावको सिर्जना गरेको छ। विकसित देशका स्वास्थ्य सेवामा क्यान्सरको उपचार सेवा गुणस्तरीय भए पनि नेपाल जस्तो अल्प विकसित देशमा भने गुणस्तरीय स्वास्थ्य उपचार सेवाको अभावकै कारण क्यान्सरको उपचारमा भयावह स्थिति सिर्जना हुने देखिएको छ। क्यान्सरमा सामान्य खालका लक्षणहरू देखिने भए पनि कुनै लक्षण लामो समयसम्म रहेमा क्यान्सरको शङ्का गर्न सकिन्छ।
क्यान्सरको लक्षणहरू हाम्रो साधारण हुने लक्षणहरू नै देखिन्छ होइन, त्यही भएर सुरुमै यो क्यान्सरकै लक्षण हो भनेर भन्न चाहिँ गाह्रो छ। कुनै पनि लक्षण यदि साधारण दबाईहरूले ठिक भएन र लामो समय रह्यो अथवा नयाँ लक्षण देख्यो, जस्तै खोकी लागिराख्यो, खकारमा रगतहरू देखियो, कुनै ठाउँमा दुखिराख्यो जुन दबाईहरू खाँदा पनि ठिक भइरहेको छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले अलि सिरियस लिएर चिकित्सकलाई देखाउनुपर्छ।
अहिले नेपालमा क्यान्सरको अवस्थालाई हेर्दा 1 लाख बराबर 81 जना संक्रमित र मृत्युदर 55 जना रहेको पाइएको छ। यसरी हेर्दा नेपालमा वर्षेनी सरदर 26 देखि 30 हजार मानिस क्यान्सर पीडित हुने गरेका छन् भने 15 देखि 20 हजारको वर्षेनी ज्यान जाने गरेको छ। क्यान्सर रोगको विभिन्न तरिकाबाट उपचार गर्न सकिन्छ। अहिले सबै प्रकारका क्यान्सरको उपचार नेपालमै सम्भव छ।
ट्रिटमेन्टको लागि चाहिने क्यान्सरमा चाहिने हाई एन्ड रेडियोथेरापीहरू, टार्गेटेड थेरापीहरू, बायोलोजिकल थेरापीहरू पहिला हामीसँग थिएन, त्यही भएर इन्डिया जाने चलन, अब चलन भएपछि त्यसलाई तोड्न टाइम लाग्छ। तर आजको डेटमा हेर्ने हो भने हामी कुनै पनि क्यान्सरको उपचार चाहिँ नेपालमै गर्न सक्षम छौँ। मोटामोटी भन्दाखेरि क्यान्सरको उपचारमा चाहिँ हामीले एउटा सर्जिकलले उपचार हुन्छ, अर्को रेडियोथेरापीले उपचार हुन्छ, अर्को किमोथेरापीले हुन्छ र अहिले नयाँ आइरहेको बायोलोजिक थेरापीहरूले उपचार हुन्छ। क्यान्सर अनुसार मेजर उपचार गर्ने प्रविधिहरू चाहिँ यही नै हो।
आहार विहार, शारीरिक व्यायाम, मद्यपान र धुम्रपानको प्रयोगले गर्दा पनि क्यान्सर रोगको संख्या बढाइरहेको छ। क्यान्सर यसरी भयावह रूपमा फैलिनुमा जनमानसमा स्वास्थ्य सम्बन्धी जानकारीको कमी, स्क्रिनिङका कार्यक्रम नहुनु वा भए पनि ढिलो हुनु, सामाजिक आर्थिक रूपमा स्वास्थ्य सेवा पहुँचभन्दा बाहिर हुनु जस्ता कारणले भूमिका खेलेका छन्। क्यान्सर हुँदैमा मानिसको ज्यान नजाने भन्दै समयमै उपचार गरे निको पार्न सकिने डाक्टरको सुझाव छ।
क्यान्सर भन्ने बित्तिकै हामीकोमा अहिले पनि एकदमै डरलाग्दो, क्यान्सर भइसकेपछि ठिकै नहुने, ज्यान गइहाल्ने भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ बिस्तारै तोड्नुपर्छ होइन। क्यान्सरलाई पनि उपचार गर्यो भने निको गर्न सम्भव छ। क्यान्सर नै भयो भने पनि त्यसको उपचार कसरी गर्ने, चिकित्सकसँग राम्रो सल्लाह लिएर त्यसको उपचार गर्ने। त्यही भएर क्यान्सर भनेर डराइहाल्नु पर्दैन।
नेपाल अन्य अल्पविकसित देशहरूकै तुलनामा पनि स्वास्थ्य सेवा, विशेष गरी क्यान्सर सम्बन्धी सेवा प्रवाहमा पछाडि देखिन्छ।
त्यसकारण नेपालमा क्यान्सर नियन्त्रणको बृहत एवं दीर्घकालीन योजनासँगै क्यान्सर स्क्रिनिङका कार्यक्रम तहगत रूपमा अनिवार्य लागू गरी क्यान्सर सम्बन्धी सेवा प्रवाहलाई रणनीतिका रूपमा समायोजन गरी कार्यक्रम अगाडि बढाउन सके क्यान्सरको प्रकोपबाट बच्न सकिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
यसैबीच नेपालमा हरेक वर्ष झण्डै 26 देखि 30 हजारको संख्यामा क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष झण्डै 10 लाख मानिसले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमका अनुसार सरकारले क्यान्सर लगायत 8 प्रकारका कडा रोगको उपचारका लागि आर्थिक सहुलियत प्रदान गर्न विपन्न नागरिक औषधि उपचार कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। त्यस्तै क्यान्सर विरुद्धको जनचेतना र उपचारात्मक सेवालाई प्रभावकारी बनाउन आवश्यक प्रयास भइरहेको समेत उहाँको भनाइ छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पाको सुनौली स्मृति गाउँपालिकामा 358 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइने भएको छ। एचपीभी खोप सम्बन्धी कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रका किशोरीहरूलाई खोप दिन लागि हो। गाउँपालिकाका सबै वडाभित्र रहेका खोप केन्द्र मार्फत माघ 25 गतेदेखि 27 गतेसम्म किशोरीहरूलाई खोप लगाइने सुनौली स्मृति गाउँपालिका स्वास्थ्य अधिकृत तथा स्वास्थ्य शाखा सहसंयोजक सावित्रा कुमारी थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्यकर्मीहरूलाई अभिमुखीकरण समेत गरिसकिएको छ। पालिकाभित्र रहेका 23वटा सामुदायिक तथा 4वटा संस्थागत विद्यालयका कक्षा 6मा अध्ययनरत 352 जना किशोरी र विद्यालय बाहिर रहेका 6 जना गरी जम्मा 358 जना किशोरीलाई खोप लगाइने भएको हो। अभिमुखीकरण कार्यक्रमको समापन अवसरमा बोल्दै सुनौली स्मृति गाउँपालिकाका अध्यक्ष मणिराम बुढाथोकीले एचपीभी खोप किशोरीहरूको स्वास्थ्य सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। सर्ने रोगभन्दा नसर्ने रोगको जोखिम बढ्दै गएकाले त्यसको न्यूनीकरण गर्न स्वास्थ्य संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। यसैगरी गाउँपालिकाकी उपाध्यक्ष मिना थापाले खोप लगाउन योग्य सबै किशोरीहरूलाई पाइक पर्ने खोप केन्द्रमा पुगेर अनिवार्य खोप लगाउन र समस्याबाट बच्न आग्रह गर्नुभएको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रविधिका माध्यमबाट हुन सक्ने दुरुपयोग रोक्न योजनाबद्ध काम भइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल टिकटकसँग हिजो गरेको समझदारी पत्र आदान प्रदान समारोहलाई सम्बोधन गर्दै उहाँले निर्वाचनका पक्षमा सङ्लिएको वातावरण धमिलिन नदिन ऐतिहासिक सम्झौता भएको बताउनुभयो। टिकटकसँग सम्झौता गरेपछि यसका माध्यमबाट आचार संहिता उल्लङ्घन, मिथ्या सूचना रोक्न सहयोग पुग्ने विश्वास गरिएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। टिकटकले निशुल्क रूपमा निर्वाचनमा हुने दुरुपयोग रोक्न सहयोग गर्न लागेकोमा उहाँले धन्यवाद समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई र टिकटकका तर्फबाट सामाजिक नीति र सरकारी सम्बन्ध प्रमुख फेरदोस अल मताकिनले समझदारी पत्र आदान प्रदान गर्नुभएको छ।
यसैबीच गृह मन्त्रालयले चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सन्दर्भमा प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न निर्देशन दिएको छ। सचिव राजकुमार श्रेष्ठको अध्यक्षतामा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओ सम्मिलित बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 को कार्यान्वयन गर्न निर्देशन दिएको हो। छलफल शान्ति सुरक्षाको अवस्था, निर्वाचन आचार संहिताको कार्यान्वयन, मतदान स्थलको अनुगमन, मतदान स्थलमा खटिने निर्वाचन प्रहरी कर्मचारी, आवश्यक सवारी साधन र मतपेटिका ढुवानी व्यवस्था लगायतका बारेमा केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ।
यसैबीच उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आसन्न निर्वाचन लोकतान्त्रिक अभ्यास अझै सुदृढ गर्ने महत्वपूर्ण अवसर भएको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले निर्वाचन नागरिकको अधिकार अभिव्यक्त गर्ने माध्यम भएको बताउनुभयो। उहाँले निर्वाचनका माध्यमबाट सम्पूर्ण नेपालीहरूले आफ्नो मताधिकार प्रयोग गरी राज्यको नीतिगत दिशा तय गर्ने अवसर प्रदान गर्ने भएकाले सबै नागरिकले अवसर गुमाउन नहुनेमा समेत जोड दिनुभएको छ।
दाङको लमहीमा कृषि क्षेत्रमा किसानले बेहोर्नु परेका समस्या समाधान गर्ने उद्देश्यले छलफल गरिएको छ। लमही नगरपालिकाको आयोजनामा भएको छलफलमा किसान र सहकारी संस्थाका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै लमही नगरपालिकाका मेयर जोगराज चौधरीले किसानका गुनासोहरू नगरपालिकाका लागि गम्भीर विषय भएको बताउँदै प्राथमिकताका साथ समाधान गरिने बताउनुभयो। कृषि व्यवसाय गर्दा किसानले भोग्नुपर्ने समस्यालाई योजनामा समेटी दीर्घकालीन रूपमा समाधान गर्ने गरी पहल गरिने उहाँको भनाइ छ। सो अवसरमा उपप्रमुख लक्ष्मी योगीले किसानको उत्पादन र आम्दानी बढाउने खालका कार्यक्रम ल्याउने उल्लेख गर्दै नगरपालिकाले सहकारी र किसान बीच समन्वय गरी काम गरिरहेको पनि बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम बन्द सूचीको नामावली अनुसार 1772 जना महिला रहेका छन्। यस्तै पुरुष 1363 रहेका छन्। समानुपातिकतर्फ 63 राजनीतिक दल सहभागी छन्। आयोगले कुल 57वटा निर्वाचन चिन्ह कायम गरेको छ। आयोगका अनुसार अन्तिम सूची अनुसार कुल 3135 उम्मेद्वार कायम भएका छन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 29 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 16 को उपनियम 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरेको हो।
र अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले गर्दा देशका हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने पहाडी भूभागमा आंशिक बादल लागेको छ। तराई भूभागका थोरै स्थानहरूमा तुवालो लागेको छ। आज दिउँसो तराई भूभागका धेरै स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। देशका पहाडी र हिमाली भूभागमा भने मुख्यतया मौसम सफा नै रहनेछ। आज राति तराई भूभागका थोरै स्थानमा हुस्सु र पहाडी र हिमाली भूभागमा मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।